बालगृह भवन निर्माणको निम्ति आर्थिक सहयोग। देश विदेशमा रहनुहुने ख्रिस्टमा अति नै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रेफ्युज चिल्ड्रेन होम नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। विश्वमा हरेक दिन 5000 बालबालिका अनाथ भइरहेका छन्। विश्वमा अहिले 1 करोड 50 लाख भन्दा धेरै अनाथ बालबालिकाहरू छन्। यदि ती अनाथ बालबालिकाहरूलाई पृथ्वी वरिपरि घेराबन्दी बनाउने हो भने घेराका दुई तह बन्न पुग्दछ। द्रुत गतिमा बढिरहेको विश्वव्यापी अनाथ समस्यालाई रोकथाम तथा नियन्त्रण गर्दै उनीहरूको आधारभूत आवश्यकता जस्तै घाँस, बाँस, कपास, शिक्षा तथा स्वास्थ्यको विकास गरेर राष्ट्रमा उनीहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले रेफ्युज चिल्ड्रेन होम नेपाल सन् 2012 देखि बालबालिकाको सेवामा अनवरत रूपमा लागि परेको छ। विश्वको परिकल्पनामा साझेदारी गर्दै एक अनाथ एक परिवार अनाथ रहित विश्वव्यापी अभियानमा ऐक्यबद्धता जनाउँदै गत 5 वर्षदेखि दमक सानो बाह्रघरे झापामा बालबालिका सेवाकाई सञ्चालन गरिरहेको छ। मास्टर डिग्रीसम्मको अध्ययनमा छात्रवृत्ति प्रदान गरेर असहाय बालबालिकालाई स्व आत्मनिर्भर बनाई देशको बलियो कर्णधार बनाउने र सर्वाङ्गीण विकासमा परिचालन गराउने प्रमुख उद्देश्य रहेको छ। यही उद्देश्यबाट अभिप्रेरित भई रेफ्युज चिल्ड्रेन होम नेपालले दीर्घकालीन सुव्यवस्थित सेवा प्रदान गर्न सन् 2016 को डिसेम्बर महिनादेखि आफ्नै नवभवन निर्माणमा लागि परेको छ। करिब 35 लाख बराबरको रकममा बन्न गइरहेको भवनको लागि 15 लाख रुपैयाँ जति उठिसकेको छ। अब बाँकी 20 लाख रकमको जरुरत छ। तसर्थ यस नयाँ भवन निर्माणको निम्ति व्यक्तिगत, संस्थागत वा मण्डलीबाटको आर्थिक सहयोगको निम्ति हार्दिक विनम्र अनुरोध गर्दछौँ। तपाईहरूको उदार चित्तले दिएको आर्थिक सहयोगले यस अभियानमा निश्चय नै ठूलो टेवा पुग्नेछ। निर्माण हुँदै गरेको भवनको क्षेत्रफल 1557 वर्ग फुट। भवन निर्माणको निम्ति अनुमानित लागत जम्मा 35 लाख। हालसम्म जुटेको लागत 15 लाख। आवश्यक लागत 20 लाख। उक्त लागत जुटाउनु पर्ने समयावधि 1 वर्ष।
Hi folks, good afternoon or morning. I am here in Nepal today in one of the orphanage center. It's called Orphanage Home Nepal. Well, because of legal issues, we're not supposed to keep the children under a small tiny room, but they have been for about a year and a half. But now we have been praying and constructing this tiny building that has 6 bedrooms with some sort of chapels and tiny kitchens and tiny room too. So you folks, you have been seeing this, viewing this, like actually our Reverend Dr. Samling Rai started since the month of April. Yes, but he has been trying to finish up this May. So we need your prayer, we need your support. Thank you so much for those folks who have been supporting and praying for the hope to the hopeless, life to the lifeless orphans. Folks, we have a global mission director all the way from California, Reverend Umesh. We have been praying and really supporting for this project. We need your prayer. We need your support. We need your really fasting, because we can't do anything by ourselves, by our own strength. But we need your really, really love, loving care for this orphanage. So I know we have been building this one, but it's stuck because of less funding. Support and be part of hand and feet of our Lord Jesus Christ. By the way, Pastor Ashok Samling Rai, do you have anything to tell about it? Right?
हामीहरूले यो रिफ्युज चिल्ड्रेन होमको सेवकाई 2012 जनवरीबाट सुरु गरेको हो।
We started this ministry, Refuge Children Homes, in 2012.
अनि यसरी हामीले यो सेवकाई सुरुवात गरेको 5 वर्ष भइसकिसकेको छ।
It has been over 5 years that we started the ministry.
अनि अहिले हामीले यो बालबालिकाको सेवकाईलाई हामीले यसलाई विकसित गर्दै अहिले हाम्रो सेवकाईलाई राम्रोसँगले अगाडि बढाउनको लागि हामीले आफ्नै भवन निर्माणमा हामी जनवरी यस 2017को जनवरी महिनादेखि नै हाम्रो यो काम सुरुवात भइसकेको छ।
For the well establishment of our ministry, we have started this construction in 2017, January 1st.
हामीले यस भवनको लागि जम्मा यस भवनमा 35 लाख रकमको बजेटमा हामीले यो कामहरू अगाडि बढाइराखेका छौँ।
Actually, we need almost 35 US dollar, 35,000 US dollar to complete this project.
हामीलाई अहिलेसम्म 15 लाख नेपाली रकमहरू प्राप्त भइसकेको छ र 20 लाख रकमको लागि अब हामीलाई बाँकी जुटाउनु पर्ने भएको छ।
So far we have received almost 15,000 US dollar, but we need still 20,000 US dollar to complete this project.
विशेष गरी यस प्रोजेक्टको लागि, भवन निर्माणको लागि मुठी खोल्नुहुने सम्पूर्ण प्रभुको भक्तजनहरूलाई, दाजुभाइ दिदीबहिनी आमा बुवाहरू तपाईँ सबैजनालाई एकदमै हामी रिफ्युज चिल्ड्रेन होम नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
We extremely appreciate for those praying partners, those who have prayed for, fasted, supported for this project to come true.
अनि यो सेवकाई चाहिँ हाम्रो यो चिल्ड्रेन होमको सेवकाई चाहिँ हाम्रो नानीहरूलाई कम्तीमा पनि मास्टर डिग्रीसम्म पढाउने हाम्रो लक्ष्य रहेको छ।
So the main goal and vision of this ministry is to let them educationally finish their degree called master.
अनि त्यसपछि हामी हाम्रो बालबालिकाहरूलाई, यी नानीहरूलाई चाहिँ हामी अनि उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाएर अनि कसैलाई चाहिँ डक्टर मिसनरी, कसैलाई पाइलट मिसनरी, कसैलाई बिजनेस मिसनरी आदि इत्यादि बनाएर हामीले उनीहरूलाई प्रभुको मिसनको काममा हामी पठाउनको लागि हामी
So through this ministry, children ministry, actually we want to equip this part of the poor children as a Christian missionary, doctor missionary, engineering missionary, pilot missionary in the days to come.
हजुर, र यसरी चाहिँ हाम्रो यो सेवकाईलाई हामीले यसरी अगाडि बढाउने लक्ष्य ल्याएका छौँ र तपाईँहरू सबैजनाले हाम्रो यस भवन निर्माणको सम्पूर्ण यो प्रोजेक्टको लागि प्रार्थना गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
So for the complement of this completion of this project, construction project, we want to extremely request you to be a new, to spend time on prayer and fasting.
5 वर्षको अन्तरालमा मैले यो समय पाएँ कि ताकि आज ती नानीहरूलाई हेर्नको निम्ति अनि ती नानीहरूलाई आज ती नानीहरूको आँसुहरू पुस्नेको निम्ति यो समयहरू मैले पाएकोमा म धेरै गौरव गर्दछु। अनि विशेष गरिकन मेरो परमेश्वरलाई म धेरै धन्यवाद दिँदछु। र विशेष गरिकन आज तपाईँले देखिरहनु भएको छ, यहाँनिर हामीसँग नानीहरू त छैनन्, तर आज उहाँहरूको निम्ति आज बस्नको लागि विशेष गरिकन यो हामीले गर्न पर्ने चाहिँ एउटा नेपालको कानुनको ले गर्दाखेरि आज हामीले कुनै पनि नानीहरूलाई एक त्यस्तो एउटा अनसेफ ठाउँमा राख्न हामीले नमिल्ने भएको कारणले आज एउटा बिल्डिङलाई हामीले स्थापना गर्न गइरहेका छौँ, जसमा आज तपाईँहरूले देखिरहनु भएको छ हाम्रो कामहरू अगाडि र जसको लागि हामीलाई 35 लाख नेपाली रुपियाँ हामीलाई लाग्ने भएको कारणले र आज हामीले सहयोग पनि गरि नै रहेको छ। र जतिजनाले तपाईँहरूले हातहरू खोलिरहनु भएको छ, हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ आज, ताकि आज तपाईँको त्यो भण्डारहरूमा चाहिँ परमप्रभुले सदा सर्वदा आशिष र अनुग्रहले भरिरहनु भएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। र जतिजना तपाईँहरूले इच्छा गरिरहनु भएको छ आज भर्नको निम्ति, आज यी छोराछोरीलाई आज सहयोग गर्नको निम्ति, आज तपाईँहरूले आज उनीहरू चाहिँ आज आफ्नो भविष्य खोजिरहेका छन्, ताकि आज उनीहरूको भविष्य छ तर कुन ठाउँमा छ हामीलाई थाहा छैन। आज तपाईँहरूलाई अघि हामीले अगाडि दिएको कन्ट्याक्ट नम्बर र फोन नम्बरमा तपाईँले सम्पर्क गरिकन आज उहाँहरूमा तपाईँहरूले मुठी खोल्न सक्नुहुन्छ। र विशेष गरिकन फेरि पनि म तपाईँहरूलाई यो मेरो छोटो दुई शब्दलाई यहीँ नै राख्छु। सबैजनालाई जय मसीह, धन्यवाद। All the way from California to help you guys. So actually our ministry, and we wanna help the kids who have been serving as, so who were here so as a orphan. So I have seen just like around 11 to 15 orphan kids here, like, but I have met them, but I haven't really get time to talk to them. But I wish I'll talk to them and find out what they are willing to do in the future, and so we are not support them in their future to make their future brighter. So I'll be getting, so usually I was here, so last time just like I came here, just like that was already in the evening, but I seen last time I've seen in the Facebook and Twitter, just like in the media, so they have been building, but today I got the opportunity to see how what's going on. So I'm really sad. So when you know the somebody's, my heart was really beating right now because of you know what I'm saying here. And this is the, I've heard that this is the project about 35,000 US dollar. So whatever, just like you know, we really appreciate whoever wants to open their hands and give their hearts to help them, the orphanage who were struggling for their future, and who they, if you have to tell you that guys, they are usually they wants to make their future, but they are just like us. They want to make their future, but there's no any way. They didn't have any hope to go to the future.
So guys, if you want to open your hand and open your heart and just like help the ministry to grow up, and please help them. And just right now, it's like you're seeing the guys that we are working hardly so for their buildings, and they I've seen this right here, it's like 5 rooms and 1 chapel room. So I want to help them in for the future. So if you want to help them, let me know, let us know, and we'll be on contact with you guys. Thank you for right now. Okay, have a wonderful day. Thank you.
जय मसीह, म एक कक्षामा पढ्छु। मेरो घर सिसी ढकाल हो। मेरो नाम चाहिँ नस्मिता राई। यहाँ सबैलाई जय मसीह। मेरो नाम अभियान हो। म 2 कक्षामा पढ्छु। म चाहिँ नम्र आएको।
सबैजनालाई जय मसीह। मेरो नाम हरिकला साई हो। म कक्षा 4मा पढ्छु। म चाहिँ जाजरकोटबाट आएको।
जय मसीह। मेरो नाम प्रकाश मगर हो। म सुर्खेतबाट आएको। म कक्षा 5मा पढ्छु।
सबैलाई जय मसीह। मेरो नाम दिनेश बोहरा, म कक्षा 6मा पढ्छु। म जुम्लाबाट आएको हुँ। धन्यवाद।
सबैजनालाई जय मसीह। मेरो नाम हो जीवन टुडू। म कक्षा 2मा पढ्छु। घेराबाटीबाट आएको। सबजनालाई जय मसीह। मेरो नाम श्रीमान टुडू हो। म कक्षा 1मा पढ्छु। म घेराबाटीबाट आएको। धन्यवाद।